आजको हाम्रो टपिक छ यो च्याप्टर 5 मा हाइब्रिड फाइनान्सिङ। हेर्नुहोस् त, हाइब्रिड भनेको के अरे? जस्तो कमन स्टक हामीले पढ्यौँ नि, योभन्दा अगाडि कमन स्टक पनि पढ्यौँ, त्यसपछि डिभेन्चर अथवा बोन्ड पनि पढ्यौँ हैन। कमन स्टक एउटा नेचरको हुन्छ, डेप्ट अर्को नेचरको हुन्छ। क्लियर? कमन स्टक के हो त? कम्पनीको ओनर हो हैन, यसलाई भोटिङ राइट हुन्छ। त्यसै गरी डेप्ट भनेको के हो? डेप्ट भनेको लोन हो। लोन के गर्नुपर्छ? निश्चित समयपछि फिर्ता गर्नुपर्छ, त्यसको इन्ट्रेस्ट फिक्स हुन्छ। अब त्यो दुईटाको फिचर्स मिल्ने के, कमन स्टकको फिचर्स पनि अलिकति भएको, डेप्ट बोन्ड डिभेन्चरको फिचर्स पनि अलिकति भएको स्टकलाई के भनिन्छ? हाइब्रिड स्टक भनिन्छ। त्यो भनेको प्रिफर स्टक भनेको के हो? हाइब्रिड। बुझ्नुभयो नि? असल जे पनि हाइब्रिड बनाउनु चलन छ नि त। त्यस्तै जस्तो धान गहुँ मकैहरू पनि त हाइब्रिड छ नि त, ट्रेडिसनल्ली र नयाँ मिसाएर हाइब्रिड निकाल्छौँ नि। त्यस्तै स्टक, प्रिफर स्टकलाई पनि हामीले के भन्छौँ? Hybrid, hybrid stock. Clear? अलिकति नेचर के को मिल्दो रहेछ? कमन स्टकको। अलिकति नेचर कसको मिल्दो रहेछ? डेप्टको। त्यो दुईटाको फिचर्सहरू मिक्स भएर बनेको स्टकलाई के भन्छ? Hybrid stock. एउटा इक्जाम्पल के हो त? Prefer stock. अब हामीले यो च्याप्टरमा यसबाट 10 मार्क्स न्युमेरिकल आउँछ नै, अनि थ्योरी पनि आउने चान्स छ, राम्ररी पढ्नु पर्यो। प्रिफर स्टक, वारेन्ट्स एन्ड कन्भर्टेबल्सको मिनिङ पनि बुझ्नु पर्यो, यसको फिचर्सहरू पनि बुझ्नु पर्यो, त्यसपछि यसको फर्मुला एप्लाई गरेर हामीले एक्जाममा न्युमेरिकल प्रब्लम के गर्छौँ? सल्भ गर्छौँ। त्योभन्दा पहिला प्रिफर स्टक हामीले प्लस टूदेखि पढ्दै आएको प्रिफरेन्स सेयर भन्ने हैन, एउटा इक्विटी सेयर, अर्को प्रिफरेन्स सेयर। जस्तै इक्विटी सेयरलाई भोटिङ राइट हुन्छ भने प्रिफरेन्स सेयरलाई भोटिङ राइट हुँदैन भन्दै पढ्दै आएको नि त हामीले। भनेको कमन स्टक कम्पनीको वास्तविक मालिक हुन् भन्ने प्रिफर स्टक कम्पनीको नाम मात्रको मालिक, मालिक त हो तर यसको डिभिडेन्ड के हुन्छ? प्रिडिटरमाइन हुन्छ, फिक्स हुन्छ हैन, यसलाई भोटिङ राइट हुँदैन भनेको अलिकति नेचर कमन स्टकको जस्तो छ, अलिकति नेचर के छ त? प्रिफर स्टकको जस्तो हैन। यसले चाहिँ प्रिफर स्टक होल्डरले चाहिँ कमन स्टक होल्डरले भन्दा पहिला नै के पाउँछ? डिभिडेन्ड पाउँछ। कम्पनीमा नाफा भइसकेपछि त्यसलाई सरकारलाई ट्याक्स तिर्नुपर्छ, त्यसपछि डेप्ट होल्डरलाई इन्ट्रेस्ट तिर्नुपर्छ, त्यसपछि प्रिफर स्टक होल्डरलाई प्रिफरेन्स डिभिडेन्ड दिनुपर्छ, त्यसपछि रिटेन अर्निङ राखेपछि बल्ल इक्विटी सेयर होल्डरले डिभिडेन्ड पाउँछ नि। त्यही भएर इक्विटी सेयर होल्डरले भन्दा पहिला नै कसले डिभिडेन्ड पाउँछ? प्रिफर स्टकले डिभिडेन्ड पाउँछ। कम्पनी लिक्विडेसनमा गयो, कम्पनी बन्द भयो भने क्यापिटल रिटर्न पहिला कसले पाउँछ त? प्रिफर स्टक होल्डरले पाउँछ है। यसलाई राइट अगाडि नै हुन्छ है त। अब यसको मिनिङ पनि यहाँ लेखिदिएको छु। Preference shares that enable share holders to receive dividends announce by the company before receiving to the equity share holder. यसको डिभिडेन्ड पहिला नै फिक्स हुन्छ। जस्तै डेप्टको इन्ट्रेस्ट फिक्स भए चाहिँ प्रिफर स्टक यस्तो लेखेको हुन्छ क्या, जस्तै 10% प्रिफर स्टक लेखेको हुन्छ। हेर्नुहोस् त, यो भनेको के हो? यसको डिभिडेन्ड के छ त? पहिला नै अलरेडी फिक्स छ। तर कमन स्टकको डिभिडेन्ड त फिक्स हुँदैन नि है त। यसरी बुझ्नु पर्यो। Features of common stock, common स्टकको features के रहेछ हेर्नुहोस् त। पार भ्यालु हैन, यसको पार भ्यालु नर्मल्ली 100 नै हुन्छ अथवा 1000 पनि हुन सक्यो, पार भ्यालु 100 हुन्छ, यसरी ख्याल गर्ने। Claims on assets and income भनेको एसेट्स र इन्कममा कमन स्टकले भन्दा पहिला नै यसले के गरेको हुन्छ? क्लेम गरेको हुन्छ। यी डिभिडेन्ड फिक्स हुन्छ। अनि कम्पनी लिक्विडेसनमा गयो भने त्यो एसेट्स रिटर्न चाहिँ कसले? कमन स्टकले भन्दा पहिला प्रिफर स्टकले पाउँछ। अनि क्युमुलेटिभ डिभिडेन्ड, जस्तै यसको त डिभिडेन्ड फिक्स हुन्छ, कम्पनीले अहिले नाफा दिन सकेन भने अर्को वर्षको नाफाबाट अहिलेको 10% र अर्को वर्षको 10% गरेर 20% के गर्नुपर्छ? दिनुपर्ने हुन्छ। डेप्ट होल्डरलाई इन्ट्रेस्ट जसरी पनि दिनुपर्छ कम्पनीले। प्रिफर स्टक होल्डरलाई कमन स्टकले डिभिडेन्ड नपाउन नि सक्छ। कमन स्टक त कान्छी बारी जस्तै हो नि त, काम गऱ्यो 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 जस नपाउने अथवा खान नपाउने, फेरि पकाएर खानुपर्ने। कमन स्टक होल्डर त्यस्तो हो, अहिले डिभिडेन्ड पाएन भने पाएन पाएन, अर्को वर्ष धेरै पाउन नि सक्यो। तर प्रिफर स्टकले के अरे अहिले डिभिडेन्ड पाएन भने क्युमुलेटिभ नेचरको हुनु पऱ्यो है, फेरि अर्को वर्ष, अर्को वर्ष, अझै अर्को वर्ष क्युमुलेटिभ गरेर यो वर्षको डिभिडेन्ड पनि उसले के गर्नुपर्छ, पाउनुपर्ने हुन्छ। क्युमुलेटिभ नेचरको छ भने। भोटिङ राइट, कमन स्टकलाई सामान्यतया भोटिङ राइट हुँदैन। सामान्यतया कमन स्टकलाई भोटिङ राइट हुन्छ, प्रिफर्ड स्टकलाई भोटिङ राइट हुँदैन। हामीले प्लस टूमा यो भनेर पढियो। अहिले के भन्छौँ भन्दा कम्पनीमा कुनै विशेष कारण, कम्पनीले धेरै वर्ष डिभिडेन्ड दिन सकेन, कम्पनीमा विशेष कन्डिसन आयो भने कहिलेकाहीँ यसले पनि भोटिङ राइट पाउन सक्छ, तर नर्मल्ली प्रिफर्ड स्टकको भोटिङ राइट हुँदैन, कमन स्टक हुन्छ, यसको हुँदैन। अनि पार्टिसिपेटिङ है, पार्टिसिपेटिङ भनेको कस्तो भन्दा खास यसलाई पार्टिसिपेटिङ फिचर्स हुनु पर्यो है। जस्तो डिभिडेन्ड त फिक्स हुन्छ, कम्पनीमा धेरै नाफा भयो है भने यसको डिभिडेन्ड त 10% छ, अब इक्विटीको त फिक्स हुँदैन नि, इक्विटीले त धेरै नै पाउन पायो, थोरै पनि पाउन पायो। रेगुलर डिभिडेन्ड बाहेक अरू डिभिडेन्डमा यसले पार्टिसिपेट हुन पाउने अधिकार पनि हुनसक्छ है, त्यो फिचर्स छ भने। अर्को छ सिङ्किङ फन्ड। जस्तै प्रिफर स्टक त रिडेमेबल हुनसक्छ, फिर्तायोग्य हुन्छ, यसले डिभिडेन्ड दिनै पर्छ, दिनु फिक्स हुन्छ। त्यही भएर सर्टेन पिरियडपछि प्रिफर स्टक फिर्ता हुनको लागि अथवा प्रिफर स्टकले डिभिडेन्ड दिनको लागि प्रत्येक वर्षको नाफाबाट एउटा रिजर्भको एउटा फन्ड, सिङ्किङ फन्ड क्रिएट गरेर त्यो फन्डमा कम्पनीले के गर्छ, पैसा जम्मा गर्दै राख्छ भने त्यसलाई भन्छ सिङ्किङ फन्ड। बोन्डमा पनि हामीले पढेको थियौँ सिङ्किङ फन्ड प्रोभिजन है। अनि मेचुरिटी पिरियड, सामान्यतया प्रिफर स्टकको पनि मेचुरिटी पिरियड हुँदैन भन्ने हुन्छ, तर रिडेमेबल प्रिफर स्टक हो भने यसको के हुन्छ, फिर्तायोग्य छ भने त मेचुरिटी पिरियड हुन्छ है त। अनि अर्को छ कल प्रोभिजन। कल प्रोभिजन त्यो प्रिफर स्टकमा छ भने प्रिफर स्टक त्यो समयभन्दा अगाडि नै केमा कन्भर्ट हुने, अहिले हामीले कन्भर्जन पढ्ने यही हो। 10 वर्षको लागि कम्पनीले प्रिफर स्टक इस्यु गरेको छ, त्यहाँ कल प्रोभिजन भनेको त्योभन्दा अगाडि नै फिर्ता हुने, कन्भर्जन होइन यो। कल प्रोभिजन भनेको के अरे, समय पिरियडभन्दा अगाडि नै त्यो प्रिफर स्टक के हुन्छ त, फिर्ता हुन्छ भने त्यसलाई के भन्छ, कल प्रोभिजन। जस्तो बोन्डमा पनि हामीले कलेबल बोन्ड भन्ने पढेको थियौँ नि, त्यस्तै यसमा पनि के हुन्छ, कल प्रोभिजन। अब हेर्नुहोस् के छ, टाइप्स अफ प्रिफर्ड स्टक, एकदम ध्यान दिने। नेपालमा प्रिफर्ड स्टक क्लियर त के हो यो टाइप्स के हो अहिले, त्यो के छ, टाइप्स अफ प्रिफर्ड स्टक, एकदम ध्यान दिने है। नेपालमा सामान्यतया कमन स्टक नै कम्पनीले इस्यु गरिरहेको छ। यसको हेर्नु न धेरै क्याटेगोरी हुन्छ, कति धेरै, 1 2 3 4 5 6 7 8वटा क्याटेगोरी छ प्रिफर्ड स्टकको। त्यही भएर एउटा दुईवटा कम्पनीले पहिला इस्यु गरेको थियो, अहिले चाहिँ नेपालमा हामीले जुन आइपिओहरू हाल्छौँ, सेकेन्डरी मार्केटमा सेयर किन्छौँ नि, त्यो कमन स्टक नै हो। कमन स्टकको त एउटा मात्रै क्याटेगोरी हुने भयो। प्रिफर्ड स्टक हेर्नुहोस् त, क्युमुलेटिभ एन्ड नन क्युमुलेटिभ भनेको डिभिडेन्डलाई यो वर्ष दिन सकेन भने अर्को वर्ष एकैचोटि क्युमुलेटिभ गरेर दिन सक्छ भने क्युमुलेटिभ नेचरको डिभिडेन्ड प्रिफर स्टक भयो। नन क्युमुलेटिभ भनेको यो वर्ष डिभिडेन्ड दिन सकेन भने अब अर्को वर्ष क्युमुलेटिभ गरेर दिन पर्दैन, यो वर्ष सकेन सकेन, अब अर्को वर्षको मात्रै डिभिडेन्ड दिन्छ भने त्यसलाई के भन्छ, नन क्युमुलेटिभ। मैले यो वर्ष डिभिडेन्ड दिन सकिनँ भने अर्को वर्ष यसरी दुईवटा डिभिडेन्ड दिन पऱ्यो भने त्यो क्युमुलेटिभ। यो वर्ष दिन सकिनँ भने अब अर्को वर्ष यो वर्षको डिभिडेन्ड दिन पर्दैन, अर्को वर्षकै डिभिडेन्ड दिन्छ भने त्यसलाई के भन्छ, नन क्युमुलेटिभ। अर्को छ रिडेमेबल एन्ड इरिडेमेबल। जस्तै कमन स्टक त कहिल्यै पनि मेच्युरिटी पिरियड हुँदैन, प्रिफर स्टकमा मेच्युरिटी पिरियड छ भने त्यो मेच्युरिटी पिरियड पछि त्यो के गर्नुपर्छ, फिर्ता गर्नुपर्छ। जस्तै बोन्ड फिर्ता हुन्छ नि, जस्तै डेप्ट फिर्ता हुन्छ, त्यसरी नै प्रिफर स्टक पनि के हुन्छ, फिर्ता हुन्छ भने रिडेमेबल, फिर्ता हुँदैन भने इरिडेमेबल। अर्को छ पार्टिसिपेटिङ एन्ड नन पार्टिसिपेटिङ हो, यो नन या नन छ। पार्टिसिपेटिङ भनेको कम्पनीको नाफामा पार्टिसिपेट हुन पाउने अधिकारलाई पार्टिसिपेटिङ भन्छ, अनि पार्टिसिपेट हुन नपाउनेलाई के भन्छ, नन पार्टिसिपेटिङ। रेगुलर डिभिडेन्ड त हुन्छ, त्यो डिभिडेन्ड बाहेक अरू चिजमा पार्टिसिपेट गर्न पाउनेलाई पार्टिसिपेटिङ, नपाउनेलाई नन पार्टिसिपेटिङ। अनि convertible and non convertible prefer stock हो, यो हामीले कन्भर्जन अहिले पढ्छौँ। कन्भर्टेबल भनेको प्रिफर स्टकको म्याचुरिटी पिरियड 10 वर्ष, 10 वर्षपछि यो स्वतः केमा कन्भर्ट हुने? कमन स्टकमा कन्भर्ट हुने भनेको छ भने 10 वर्षसम्म हामीले प्रिफरेन्स डिभिडेन्ड पाउँछौँ। 10 वर्षपछि अब यो केमा कन्भर्ट हुन्छ? प्रिफर स्टकमा कन्भर्ट हुन्छ भने कन्भर्टेबल फिचर्सको भयो। अनि नन कन्भर्टेबल फिचर्स भनेको फिर्ता नहुने, के अरे कन्भर्ट नहुने, टाइम पिरियड सकिएपछि त्यो के हुने? फिर्ता हुने, इक्विटी सेयरमा कन्भर्ट नहुने फिचर्सको छ भने त्यसलाई के भन्छ? Non convertible. यसरी कमन स्टक सरी प्रिफर स्टकमा लगानी गर्दा कुन नेचरको प्रिफर स्टक हो हामीले त्यो के गरेर पढेर के गर्नुपर्छ? लगानी गर्नुपर्छ। क्लियर?
सर, म जान्छु।
हुन्छ। ल हेर्नुहोस् अब के भन्यो यसले, वारेन्ट्स। वारेन्ट्सलाई नेपालीमा पनि वारेन्ट्स नै भन्छ, वारेन्ट भन्छ। यसले के भन्यो या इङ्ग्लिसमा पनि छ नेपालीमा। वारेन्ट भन्नाले के हो भन्दा जस्तै कम्पनीले कमन स्टक इस्यु गरेको हुन्छ, प्रिफर स्टक इस्यु गरेको हुन्छ, डेप्ट पनि इस्यु गरेको हुन्छ, डिभेन्चर्स बोन्ड इस्यु गरेको हुन्छ है। डिभेन्चर र प्रिफर स्टक होल्डरलाई कम्पनीको के इक्विटी सेयर किन्न पाउने अधिकारलाई के भन्छ त? वारेन्ट्स भन्छ। यसले के भन्यो हेर्नुहोस् त, वारेन्ट्स भन्नाले डिभेन्चर होल्डर अथवा प्रिफर स्टक होल्डरहरूलाई प्रदान गरिने त्यस्तो अधिकार पत्र हो, एउटा पत्र हो जसले धारक भनेको त्यो जसले होल्ड गरेको होल्डरलाई निश्चित मूल्यमा पूर्व निर्धारित समय अवधि र तोकिएको सङ्ख्यामा सोही संस्थाका कमन स्टक खरिद गर्ने अवसर प्रदान गर्दछ भने जस्तै साधारण पब्लिकले त के हुन्छ, आइपिओ इस्यु गर्नु पर्यो पब्लिकले कमन स्टक किन्नलाई, अनि कि त सेकेन्ड्री मार्केटमा किन्न पर्यो होइन। तपाईँलाई त्यो कम्पनीको कमन स्टक किन्ने मन छ, तपाईँले त्यो कम्पनीको अलरेडी प्रिफर स्टक किन्नुभएको छ, अलरेडी डेप्ट किन्नुभएको छ भने तपाईँलाई कम्पनीले एउटा अधिकार दियो, निश्चित मूल्यमा निश्चित समयमा के किन्ने अधिकार दियो? कमन स्टक किन्ने एउटा अधिकार दियो भने त्यो अधिकारलाई के भन्दो रहेछ? वारेन्ट भन्दो रहेछ। कसलाई दिने अधिकार अरे? कम्पनीका डेप्ट होल्डर अर प्रिफर स्टक होल्डरलाई त्यो कम्पनीको कमन स्टक किन्न दिने निश्चित मूल्य र निश्चित समयमा किन्न दिने अधिकारलाई के भन्दो रहेछ? वारेन्ट। यो बुझ्नै पर्यो, यो नबुझिकन न्युमेरिकल सल्भ गर्न सकिन्न। पब्लिकलाई होइन यो, कसलाई? जस्तो एबिसी कम्पनीको तपाईँले के किन्नुभएको छ? डिभेन्चर किन्नुभएको छ, प्रिफर स्टक किन्नुभएको छ भने त्यो डेप्ट होल्डर र प्रिफर स्टक होल्डरलाई निश्चित मूल्यमा निश्चित समयमा त्यो कम्पनीको कमन स्टक इक्विटी सेयर किन्न पाउने अधिकार राइट दिनुलाई नै के भन्छ त? वारेन्ट भन्छ। यसका दुईटा फर्मुला हामीले याद गर्ने है। थ्योरिटिकल भ्यालु अफ वारेन्ट, ए हेर्नुहोस् त, प्राइस ए के भनेको छ? थ्योरिटिकल भ्यालु अफ वारेन्ट यो म्याक्सिमम, P0 भनेको current market price, exercise price, ratio N भनेको रेसियो अनि कमा जिरो, यो सल्भ गर्ने र यो जिरोमा जुन म्याक्सिमम आउँछ त्यो हाम्रो के हुन्छ त? यसको चाहिँ भ्यालु अफ वारेन्टको भ्यालु हुन्छ है त। माइनसमा आयो भने जिरो ठुलो हुन्छ, प्लसमा आयो भने जे हो त्यही हुन्छ। यसरी हामीले वारेन्ट्सको भ्यालु निकाल्छौँ, यहाँ वेयर छ। अनि अर्को छ वारेन्टको के निकाल्छौँ हामीले? प्रिमियम। ए वारेन्टको प्रिमियम भनेको मार्केट भ्यालु अफ वारेन्टबाट थ्योरिटिकल भ्यालु अफ वारेन्ट घटाउँछौँ। Market value of warrant minus theoretical value of warrant घटाएपछि के आउँछ? वारेन्टको प्रिमियम आउँछ है। भनेको वारेन्टको एउटा भ्यालु निकाल्छौँ, एउटा वारेन्टको के निकाल्छौँ? प्रिमियम। यो 2 मार्क्समा आउन सक्छ। अब मेन हामीलाई कन्भर्टेबलको चाहिँ 10 मार्क्समा आइरहेको छ है। अब कन्भर्टेबल यहाँ मैले लेखिदिए पनि म सर्टकटमा नेपालीमा बताउँछु। कन्भर्टेबल्स अथवा कन्भर्जन भने कन्भर्टेबल भनेको के हो भन्दा हाम्रो कम्पनीमा लगानी गरेका प्रिफर स्टक होल्डर र के डेप्ट होल्डरलाई त्यो निश्चित समयपछि केमा कन्भर्ट गर्ने? इक्विटी सेयरमा कन्भर्ट गर्नु नै के हो त? कन्भर्टेबल हो। त्यसका लागि विभिन्न रेसियो निकाल्न पर्छ, विभिन्न क्यालकुलेसन गर्नुपर्छ। सुन्नुहोस् है कस्तो अरे। अब यहाँ हेर्नुहोस्, यो हाम्रो कम्पनी छ, यो एबिसी कम्पनी ध्यान दिने है, यो कम्पनीमा के पनि छन्? कमन स्टक होल्डर पनि छ नि अलरेडी, के छन्? प्रिफर स्टक होल्डर अनि डेप्ट होल्डर। हेर्नुहोस् त, कमन स्टक होल्डर पनि छन्, प्रिफर स्टक होल्डर पनि छन्, डेप्ट होल्डर हो। यो प्रिफर स्टक होल्डर र डेप्ट होल्डरलाई निश्चित समयपछि केमा कन्भर्ट गर्ने? कमन स्टक होल्डरमा कन्भर्ट गर्ने। जस्तो डेप्ट होल्डरलाई त डेप्ट फिर्ता गर्नुपर्छ निश्चित समयपछि, उनलाई डेप्ट फिर्ता नगरेर उसलाई केमा कन्भर्ट गर्ने? इक्विटी सेयरमा कन्भर्ट गर्ने, कमन स्टकमा कन्भर्ट गर्ने। प्रिफर स्टक होल्डरलाई पनि प्रिफर केमा कन्भर्ट गर्ने? कमन स्टक होल्डरमा कन्भर्ट गर्ने, यिनीहरूको बराबर गराउने, त्यो हैसियतलाई नै के भन्दो रहेछ? कन्भर्टेबल। अब हेर्नुहोस् त, अब विभिन्न क्यालकुलेसन गरेर एउटा स्ट्यान्डर्ड निकालेर अनि हामीले यसलाई केमा कन्भर्ट गर्छौँ? कमन स्टकमा के गर्छौँ? कन्भर्ट गर्छौँ। क्लियर? यसलाई भन्दो रहेछ कन्भर्ट गर्ने के, होइन? ल, अब कन्भर्टेबलको फिचर्समै फर्मुला हुन्छ है। हेर्नुहोस् त के छ, कन्भर्जन रेसियो निकाल्छौँ सबैभन्दा पहिला। कन्भर्ट त गर्ने हो, त्यसै हजुवाको तालमा कन्भर्जन गर्न मिल्यो? मिलेन। कन्भर्जन रेसियोको फर्मुला के रहेछ? Par value of convertible upon conversion price. यो र यो फर्मुला एउटै हो, यताउति मात्रै छ। हेर्नुहोस् त, एक नम्बरमा कन्भर्जन रेसियो एमा, बीमा के निकाल्यौँ? कन्भर्जन प्राइस। यो र यो रेसियो दुईवटा इन्फर्मेसन दिन्छ, एउटा हामीले आफै निकाल्न सक्छौँ। त्यो रेसियो चाहिँ कम्पनीले अथवा प्राइस दियो भने रेसियो निकाल्छौँ, रेसियो दियो भने प्राइस। कति सजिलो छ। Par value of convertible upon ratio सोध्यो भने प्राइसले डिभाइड गर्ने, प्राइस सोध्यो भने रेसियोले डिभाइड गर्ने, एउटै फर्मुला घोके पनि भइहाल्यो। सल्भ गर्दा आउँछ। अब सीमा के छ? Conversion period. अब कन्भर्जन पिरियड त हामीलाई निश्चित त्यहाँ कन्भर्जन पिरियड हुन्छ। जस्तै प्रिफर स्टक र डेप्टको निश्चित कन्भर्जन पिरियड तोकेको छ भने त्यो पिरियडभित्र कन्भर्जन हुनैपर्छ। कन्भर्जन पिरियड तोकेको छैन भने कम्पनीले जुनसुकै बेलामा पनि कन्भर्ट गर्न सक्छ। अब यो पिरियडलाई चाहिँ सल्भ गरिरहनु पर्दैन। अर्को छ कन्भर्जन भ्यालु। कन्भर्जन भ्यालु भनेको हेर्नुहोस् त, कन्भर्जन भ्यालु सिबी अथवा सिजी लेख्छ, conversion ratio into market price of share. कति सजिलो छ कि माथि प्राइस रेसियो निकाल्छौँ, त्यहाँ प्राइस दिएको हुन्छ, त्यसलाई मल्टिप्लाई गरेपछि के आउँछ त? कन्भर्जन भ्यालु आउँछ। सल्भ गर्दा आफै चेन थाहा हुन्छ कि, कन्सेप्ट बुझेपछि आफै फर्मुला बन्दै जान्छ सल्भ गर्दा, है त। Conversion ratio into conversion market price of share. यदि कमन स्टकको प्राइस निश्चित दरले वृद्धि, त्यहाँ ग्रोथ रेट दिन्छ कि वृद्धि हुन्छ र तोकिएको समय अवधिमा परिवर्तनीय प्रतिभूतिलाई कमन स्टकमा परिणत गरिन्छ भने कन्भर्जन भ्यालु यसरी निकालिन्छ। फेरि कसरी? CT PT into CR P0 1 plus जीको पावर टी इन्टु यहाँ हो के इन्टु सिआर। यसरी हामीले के निकाल्छौँ? कन्भर्जन। यो टाइम भनेको यहाँ यो जिरो, यो निश्चित टाइमको है त। अब यहाँ वेयरमा मैले सबै लेखिदिएको छु, आफै हेर्नु होला। अब यसले के भन्यो? अब हेर्नुहोस्, बोन्डलाई हामीले कन्भर्ट गर्ने हो, डेप्टलाई कन्भर्ट गर्ने हो। स्टेट बोन्ड भ्यालु भनेको के हो भन्दा जुन बोन्डलाई कन्भर्ट गर्न मिल्दैन, के भने मैले? जुन बोन्डलाई कमन स्टकमा कन्भर्ट गर्न मिल्दैन, जुन बोन्डलाई निश्चित समय पुगेपछि फिर्ता गरिन्छ, त्यसलाई के भनिन्छ? State bond. बोन्डको भ्यालु निकाल्ने यो टेबलबाट निकाल्छौँ, यो फर्मुलाबाट निकाल्छौँ। पोइन्टमा आएन भने माथिको फर्मुला, पोइन्टमा आयो भने तलको फर्मुला। स्टेट बोन्ड भनेको के रहेछ अरे? जुन बोन्डलाई कन्भर्जन गर्न मिल्दैन, जुन बोन्डलाई म्याचुरिटी पिरियड पुगेपछि बोन्ड होल्डरलाई नै फिर्ता गरिन्छ, त्यसलाई के भन्छ? स्टेट बोन्ड, है त। अनि अर्को छ मिनिमम प्राइस। मिनिमम प्राइसको फर्मुला के छ त भन्दा मिनिमम प्राइस अफ कन्भर्टेबल भनेको maximum conversion price into price of bond, CT minus BT, CT minus होइन, म्याक्सिमम, यो दुइटामा जुन म्याक्सिमम हुन्छ, त्यो यो दुइटामा जुन म्याक्सिमम छ त्यो।
त्यो नै के हुन्छ त? मिनिमम प्राइस अफ कन्भर्टेबल। यो दुईवटा प्राइस हुन्छ, यो दुइटामा जुन ठुलो हुन्छ त्यो के हुन्छ? मिनिमम प्राइस अफ कन्भर्टेबल। अब आयो conversion premium, initial premium in percentage, CP minus P0 upon P0, conversion price minus market price upon market price। के निकाल्छ? इनिसियल प्रिमियम इन पर्सेन्टेज। अनि यो conversion premium in subsequent year, अब सब त्यसपछिको इयरको यो फर्मुला छ। त्यसपछि premium over state bond value, जुन स्टेट बोन्डको प्रिमियम यसरी निकाल्छौँ। अर्को प्रिमियम ओभर कन्भर्जन भ्यालुको फर्मुला यसरी छ। यो फर्मुला घोक्नु पर्दैन, सल्भ गर्दा डाइरेक्ट गर्न सक्छौँ हामीले, घोक्नु पर्दैन, स्टेप जाने पुग्छ है। अनि अर्को छ कन्भर्जन प्रायोरिटी प्राइस निकाल्छौँ है। Market value of convertible upon conversion रेसियोले divide गरेपछि के आउँछ? कन्भर्जन प्रायोरिटी प्राइस आउँछ। त्यसपछि अप्सन भ्यालु, अप्सन भ्यालु भनेको market value minus minimum value घटाएपछि के आउँछ? अप्सन भ्यालु आउँछ। यसरी यो फर्मुला हामीले सल्भ गर्दै प्र्याक्टिस गर्छौँ। अनि नेक्स्ट क्लासमा चाहिँ अब यसको हामीले न्युमेरिकल सल्भ गर्छौँ।